करोडको खेला हो, 5 करोडको।
5 करोड? म सोचेथे तिमी राम्रो मान्छे हो, मेहनत मजदुरीको काम गर्छौ, फेरि वही काम गर्न लागेको।
नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ मुभी रिभ्यूमा। आज हामी कुरा गर्दैछौँ अहिले निकै चर्चा कमाइरहेको नेपाली सामाजिक थ्रिलर फिल्म अभिमन्यु च्याप्टर 1 को बारेमा। From the makers of blockbuster film Purna Bahadur Sarangi and produce under Seven Seas Cinema. Film release भइसकेपछि दर्शकबाट राम्रो प्रतिक्रिया आइरहेको देखिन्छ र मैले पनि यो फिल्म आजै हेरेँ अनि एकै शब्दमा भन्नुपर्दा फिल्म मलाई एकदम मन पर्यो, राम्रो लाग्यो। आजको रिभ्यूमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। फिल्म अभिमन्युको कथा एक साधारण तथा भावनात्मक यात्राबाट सुरु हुन्छ। मुख्य पात्र अभिमन्यु धेरै समयपछि आफ्नो गाउँ फर्किन्छ, तर गाउँ फर्किएसँगै ऊ यस्तो यथार्थसँग भेटिन्छ जुन हामीले समाजमा दैनिक देखिरहे पनि समाधान, आवाज र प्रतिरोध कमै सुनिन्छ। दाउरी भेष, एक्सप्लोइटेसन। अभिमन्यु एक सामान्य युवक हो, सपनासहित घर फर्किएको, तर उसको घर फिर्ता सहज हुँदैन। आफ्नो परिवार, समाज र सम्बन्धहरूको बिचमा उसले देख्छ कुनै छोरीको विवाह पैसाले नापिन्छ, मान्छे सम्बन्धभन्दा धन ठुलो ठहरिन्छ, दाइजो नदिएपछि गरिने हिंसा, दमन र अत्याचार सामान्य बनिसकेको छ। कथाको सूत्र यतिबाट सुरु हुन्छ, तर बिस्तारै अभिमन्यु लालच, शक्ति र प्रलोभनको चक्रव्यूहमा फस्दै जान्छ। यही चक्रव्यूहहरूलाई प्रतीकात्मक रूपमा महाभारतको चक्रव्यूह जस्तै देखाइएको छ अनि यहीबाट फिल्मको मुख्य सङ्घर्षहरू सुरु हुन्छ। न्याय पाउन बदला जरुरी छ कि विवेक? सत्य बोल्नु सजिलो छ कि सत्यको साथ उभिनु? फिल्म अगाडि बढ्दै जाँदा पात्रहरूभित्रको द्वन्द्व, समाजको कुरूपता र पैसाले मानिसलाई कसरी अन्धो बनाउँछ भनेर देखाइएको छ। दर्शकलाई लगातार टेन्सन, क्युरियोसिटी र इमोसनल पुल महसुस हुन्छ। कहिलेकाहीँ हामी पनि सोच्छौँ, अभिमन्युले अब के गर्ला, बदला लिन्छ कि माफ गर्छ? यही सस्पेन्सले फिल्मलाई मजबुत बनाउँछ। अब कुरा गरौँ अभिनयको। फिल्मको ब्याकबोन नै कामेश्वर चौरसियाको एक्टिङ हो। उहाँले निभाएको अभिमन्यु पात्र शान्त, चोट भोगेको तर भित्र आगो बोकेको हुन्छ। उहाँका आँखामा नै आक्रोश, दर्द देखिन्छ। Dialogue delivery, emotional break scenes, confrontation मोमेन्टमा म इम्प्रेस्ड भएँ। सपोर्टिङ कास्ट पनि एकदम नेचुरल लाग्छन्। गौमाया गुरुङको भूमिका सशक्त छ। Feminine pain and societal struggle राम्रो देखिन्छ। लक्ष्मी बर्देवा, सरिता गिरी, शिशिर वाङदेल सबैले आफ्नो प्रेजेन्स दर्शकलाई याद रहोस् भन्ने बनाएका छन्। कुनै पनि पात्र कार्डबोर्ड जस्तो लाग्दैन। सबैका कन्फ्लिक्ट, इमोसन्स, मोटिभ जेन्युन महसुस हुन्छ। डाइरेक्टर सुशान्त गौतमले सामाजिक विषयलाई थ्रिलर स्टाइलमा प्रस्तुत गर्ने साहस देखाएका छन्। फिल्म स्लो बर्न्स जस्तो सुरु हुन्छ, तर ग्रेजुअली इन्टेन्सिटी बिल्ड हुन्छ। अभिमन्युले भोगेको अन्याय, बिट्रेयल र दबाव अडियन्ससम्म पुग्छ। सिनेमेटोग्राफीको कुरा गर्ने हो भने dark tone, realistic lighting, rural setting सबैले थेम सपोर्ट गर्छ। कुनै सिन्स एक्जिबरेटेड छैन, ग्राउन्डेड रियालिटी छ। ड्रोन सट र क्लोजअप इमोसनल सट इफेक्टिभ छन्। ब्याकग्राउन्ड स्कोरले सस्पेन्स, सिन्स अपलिफ्ट गर्छ। खास गरी कन्फ्रन्टेसन र क्लाइम्याक्स त पार्ट जेन्युनली गुसबम्स दिने खालको देखिन्छ। फिल्मले उठाउने कोर प्रश्न गहिरा छन्। फिल्मले उठाउने कोर प्रश्नहरू गहिरा छन्। दाइजो प्रथा सामाजिक संस्कार कि सामाजिक अपराध? पैसाले मान्छे कति बदलिन्छ? न्याय ल्याउन हिंसा सही उपाय हो? प्रतिशोधमा हिँड्दा हामीले दोषी बन्न सक्छौँ। अडियन्स फिल्म हेरेर बाहिर सोच्न बाध्य हुन्छ, सही के, गलत के? यही मोरल डिलेमामा फिल्मको स्ट्रेन्थ बनेको छ। यस फिल्मको कुरा गर्ने हो भने power pack performance by Kameshwar Chaurasia, strong social message छ, इन्गेजिङ स्क्रिप्ट एन्ड सस्पेन्स देखिएको छ, visual tone and realistic environment राम्रो देखिएको छ, क्लाइमेक्सहरू पनि मेमोरेबल देखिन्छ। कहिलेकाहीँ पेस थोरै स्लो लाग्न सक्छ, प्रारम्भिक भाग लामो फिल हुन्छ, तर मिड एन्ड फाइनल एक्टले कम्पनसेट गर्छ। थ्रिलर चाहनेहरूको लागि यो एउटा पर्फेक्ट फिल्म हो, होइन? अभिमन्यु च्याप्टर 1 एक थट प्रोभोकिङ सोसल थ्रिलर हो जो तपाईँलाई मनोरञ्जन मात्र होइन, मनन गराउँछ। एक्टिङ, म्यासेज, स्टोरी टेलिङ सबै कुराहरू ब्यालेन्स गरिएको छ। डेफिनेटली म भन्न चाहन्छु, यो फिल्म हजुरको लागि चाहिँ वर्थ वाचिङ हुनेछ यदि हजुरले थिएटरमा गएर हेर्नुहुन्छ भने। स्पेसली यदि तपाईँ मिनिङफुल फिल्म्स मन पराउनुहुन्छ भने यो फिल्म चाहिँ म हजुरलाई रिकमेन्ड गर्छु। फिल्मको कुन भागले तपाईँलाई सबैभन्दा छोयो? यदि तपाईँले फिल्म हेर्नुभएको छ भने तपाईँको अनुभव कमेन्टमा लेख्नुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है।
धन्यवाद।